गाइज यही हो, यही हो मेगा डङ्की है। यहाँनिर यहाँ माथि लेख्न त लेखेको छ तर अहिले चाहिँ देखिँदैन होला। यो ठुलो महल हो, यी माथि मेगा डङ्की भनेर लेखेको छ हो काताकानामा, अनि इङ्ग्लिसमा मेगा भनेर लेखेको छ। अब यही हो महल है, यहाँको सबैभन्दा ठुलो पनि भन्दिनँ तर वान अफ the biggest हो। यसभित्र जान्छु। मेन गेट चाहिँ यही यहाँनिर लेखेको छ, यहाँ हेर ल, यहाँनिर मेगा भनेर लेखेको छ। मेगा भनेर लेखेको छ नि यहाँनिर एकछिन ल, यहाँनिर मेगा भनेर लेखेको छ अनि काताकानामा चाहिँ डङ्की भनेर लेखेको छ हो, मेगा डङ्की भनेर लेखेको छ। मेन गेट चाहिँ यही हो, मेन गेट चाहिँ यही हो। तर म अर्कोतिर पनि तपाईँहरूलाई देखाउँछु। यताबाट पनि पस्ने इन्ट्रान्स छ। यो यतातिर मेन गेट भयो अनि यतातिर पस्ने। अब यसभित्र जाने हो, हेर्ने हो के छ वातावरण। अब यहाँनिर चाहिँ म पसेँ है, म पसेँ। यहाँ तल चाहिँ यो केही रेडिमेड खानेकुराहरू छन्, त्यो रेडिमेड खानेकुराहरू अनि सागसब्जीका। यतातिर चाहिँ यो फ्रुट्सहरू भयो हो, यो फ्रुट्सहरूको डिपार्टमेन्ट भयो। यो फ्रुट्सहरूको डिपार्टमेन्टल विभिन्न किसिमको फ्रुट्सहरू छ हो, विभिन्न किसिमको फ्रुट्सहरू छ। अनि हेर फ्रुट्सको भण्डार हेर, यो कोलाहरू भयो हो, यो सुन्तला भयो, सबै यता मोस्टली सबै कुराहरू प्याकेजिङमा पाउँछ हो। यो सबै सुन्तलाहरू हो। अनि यतातिर चाहिँ यो च्याउको भेराइटी भयो हो, च्याउको भेराइटी भयो। अनि यो प्याकिङ खानेकुराहरू भयो। अनि यस्तो सागसब्जीहरू भयो। यो यतातिर सागसब्जी, मुला हो, टमाटर, यहाँ कसरी यो गाजरहरू सबै प्याकिङ हो। यहाँ क्याबेजहरू कसरी यहाँ प्लास्टिकमा प्याक गरेर बेच्छन्, तर सफा हुन्छन्, एकदम निट एन्ड क्लिन प्याक गरेको हुन्छ हो। सबै सागहरू हो, सागै साग। यतातिर यो टमाटर भयो, लसुन भयो। लसुनहरू पनि हेर कसरी प्याक गरेर बेचेका छन्। यहाँ लसुन हेर्नु भने यहाँ कतिवटा छ, 3टा लसुन छ, 98 रुपियाँ, 98 पनि होइन, 105 हो ट्याक्स सेक्स जोडिवरी। अनि यता यो अन्डाहरू भयो हो। अनि यो केही रेडिमेड खानेकुराहरू। अनि यो चामल हो, यो चामलको प्याक यो लगभग आधी केजी 1 केजीको छ। यो 2 केजीको चामल हो, 2 केजीको चामल। यहाँ रेट हेर, रेट 1500, 1500। यहाँ 2 केजी लेखेको छ, यहाँ तल 2 केजी लेखेको छ। अनि यहाँ 1500, 1500, 1620 ट्याक्स लिएर हो। यस्तो छ। यता यो सब्जीहरू हेर, सबै प्याकिङ, सबै प्याकिङ। अनि यता यो चिकनहरू हो, यता चिकन छ, माछा छ, यहाँ विभिन्न किसिमको यहाँ माछाहरू प्याक गरेर राखेका छन् हो। यो सबै फ्रोजन हो। अनि माछा छ, उता चिकन छ हो। यो सुँगुर भयो बिचको। यहाँनिर प्राइसहरू लेखेको छ, प्राइस र क्वान्टिटी पनि लेखेको छ, 500 ग्राम हो, 1 केजी 900। अब म जान्छु माथि। यो तल ग्राउन्ड फ्लोर भयो हो। यो ग्राउन्ड फ्लोरमा चाहिँ यो सबै खानेकुराहरू हो, चटपटाहरू अनि रेडिमेड खानेकुराहरू, अनि यही त्यो किचनको खानेकुराहरू पाउँछ हो। अनि उयसको लागि चाहिँ लुगाहरूको लागि चाहिँ लुगाहरू चाहिँ माथि छ। I think third थर्ड फ्लोरमा छ, त्यहाँनिर जान्छु म। यी रेडिमेड यहाँ हेर, रेडिमेड खानेकुराहरू यहाँ हेर, राइस छ हो, के के छ के के छ यहाँ हेर, राइस छ, यो अन्डा अम्लेट गरेर त्यहाँ हालेको छ हो, रेडिमेड खानेकुराहरू। ए यस्तो छ हो, यस्तो छ। हेर्दा चाहिँ साह्रै ओइसी जस्तो देखिन्छ हो, ओइसी त ओइसी नै हुन्छ। अब हामीलाई त प्रायः जसो चाहिँ यो गुलियो हुन्छ। यी हेर माछा पनि छ हो, ए माछा पनि प्याक गरेर राखेको छ, यहाँ रेट लेखिदिएको छ। प्रायः जसो चाहिँ यहाँ सबैमा रेट हुन्छ। अनि ए रेडिमेड कसैलाई खाना पकाउनु मन लागेन भने यो किनेर लगेर खान नै सकिन्छ। अब म जान्छु लुगाको लाइनतिर। अब यहाँ हेर है लुगाहरू, लुगाहरूको प्राइसहरू पनि यहाँ लेखिरहेको छ। यो लुगाहरूको दाम चाहिँ, यो एउटाको दाम चाहिँ 3990 यहाँ लेखिदिएको छ हो। 3990 प्राइस हो। अनि ट्याक्स लिएर चाहिँ 4389 रुपियाँ रहेछ। यता यो सबै लेडिजको हो। यो पन्जाहरू भयो यहाँ हेर, कस्तो दामी दामी पन्जाहरू छन्, विभिन्न किसिमको पन्जाहरू। तर यो लेडिजहरूको लागि होला, यो सबै लेडिजको लागि हो। तल यहाँ जेन्ट्सका पनि छन् हो, तल जेन्ट्सको लागि पनि छन्। अनि यता टोपीहरू भयो, टोपीहरूको प्राइस पनि यहाँ लेखेको छ। यी 599, 599 रुपियाँ रहेछ। त्यसमै बोयसको पन्जाहरू यो अलिक महँगो छ, यो लगभग यहाँनिर एक जोडीको 1000 रुपियाँ, 1000 रुपियाँ, 1100 रुपियाँ, ट्याक्स लिएर 1100 रुपियाँ। अनि टोपीहरू भयो, टोपीहरूको भेराइटीहरू, यो जाडोको टोपीहरू, जाडोको टोपीहरू पनि महँगै, खासै महँगो छैन, ठिकै छ। यो जापानको हिसाबले ठिकै छ। यहाँनिर जस्तो कमाइ हुन्छ त्यस्तो प्राइस छ। यहाँनिर 995 अनि ट्याक्स लिएर 1095 रुपियाँ छ। यहाँ भयो पन्जाहरूको भेराइटी हो। अरू केटीहरूको पनि लुगाहरू राम्रो राम्रो छ। यहाँ केटीहरूको भेराइटी भेराइटीका छन्। यहाँ हेर भाइ ज्याकेटहरू, क्या मोटो मोटो ज्याकेटहरू यहाँ हेर। यो मोटो मोटो ज्याकेटहरूको प्राइस हेर यहाँ 5990 लेखेको छ होइन, 5990। अनि तल विथ ट्याक्स 6589। यो अलिक सानो। यता चाहिँ यो सुटकेसहरूको, यो सबै सुटकेसहरूको डिपार्टमेन्ट गाइस। यहाँ सुटकेसहरूको प्राइसहरू है, एक एक सुटकेसको प्राइस क्या महँगो महँगो छ यहाँ। 13,999 हेर्दैछौँ नि, तर ट्याक्स लिएर यहाँ 15,300, 400 नै भनौँ न, 15,400 हो। अनि सानो सानोहरू पनि छन्, सानो सानोहरू पनि 14,000 हो, 16,000 हो यस्तो। तर यहाँका चाहिँ एकदम ब्रान्डेड हुन्छन् हो। यहाँ प्राइस लेखेको छ यहाँ हेर, सबैका प्राइस एकदम ब्रान्डेड हुन्छन्, एकदम सलिड हुन्छन्, एकदम दामी हो, बलियो पनि, टिकाउ पनि, त्यस दामअनुसार टिकाउ। यहाँ हेर कति भेराइटीहरू छन्, भेराइटी भेराइटीका सुटकेसहरू। जापानदेखि घर फर्किने बेलामा चाहिँ एउटा टक्क किन्यो हो। यहाँ हेर, यो सानो खालको 8,000 9,000को छेउछाउमा छ हो। यहाँ हेर, विभिन्न किसिमको सानो सानो ब्यागहरू पनि छन्, सानो सानो पाउचहरू, त्यो ह्यान्ड ब्यागहरू पनि छन् हो, धेरै किसिमका छन्। यो सबै यो ब्यागहरूको डिपार्टमेन्ट। यहाँ आएर फेसन ब्यागहरू बोइजहरूको लागि।
यो एउटा मन पर्यो हो, यो एउटा मन पर्यो। यसको प्राइस चाहिँ कति छ भन्दाखेरि यहाँनिर यसको प्राइस लेखेको छ, यहाँ पनि लेखेको छ, यहाँनिर लेखेको छ यसको प्राइस हो। ए 1750 भनौँ न, 1590 छ, अनि ट्याक्स लिएर 1750 हो, 49 छ, 1750 रुपियाँ यो भयो। यो एउटा मैले यो लिएँ होइन, यो एउटा लिएँ। अनि अर्को मलाई मन परेको भनेको यहाँबाट हो, यहाँबाट एफोर्डेबल प्राइसमा। यसको पनि यहाँ यो यसको कति छ भन्दाखेरि यो 1750 भयो, अनि यसको चाहिँ 2190 रुपियाँ छ हो। यहाँनिर छ यो प्राइस 2190 रुपियाँ छ यहाँनिर ट्याक्स लिएर हो, 2190 रुपियाँ छ। अनि यो पनि 2190 रुपियाँ हो। अनि यो दुईवटा मैले चाहिँ म अब यहाँबाट यो एउटा चाहिँ म उठाउने छु। अब यो ट्रायल रुममा म एकचोटि चेक गरेर हेर्छु है, अनि मनपर्ने। すいません。ここは、ここルームにチェンジできません。これはチェック、チェック。
できますが、あらかじめお申し付けください。お持ち込み2点までお願いします。
はい。
肌着はお持ちできません。お持ち込み2点まででお願いします。
にだけ？
はい。こちらご覧になってみてください。
के लिने हो आज? साह्रै चिसो, यत्रो चिसो त खान्न, अलिअलि चिसो। साह्रै चिसो भयो त। यही लिउँ कि क्या हो एउटा, यो लिन्छु, फ्रुट जुस होला। नेक्टार स्पार्कलिङ 128 रुपियाँ छ। यो लिएर जाउँ आज। हेर्दा चाहिँ एकदम ओइसी देखिन्छ हो, हेर्दा चाहिँ एकदम खाउँ खाउँ जस्तो लाग्ने, तर यिनीहरूको प्रायः जसो गुलियो हुन्छ। पिरो त पिटिकै हुँदैन, पिरो त धेरै नै कम्ती हुन्छ, प्रायः जसो चाहिँ गुलियो हुन्छ। अनि गुलियो हामीलाई रुच्दैन धेरै, मलाई त बिल्कुलै रुच्दैन, मलाई त अलिकति पनि रुच्दैन। के खाउँ, यो त साह्रै महँगो भयो यो। यो त के हो, खिचडी जस्तै छ त यार, चाउमिन साउमिनहरू हालेको छ। अनि यो चिकनको कि मटनको किमा होला, अनि सस हालेको छ टन्नै। आमा, 880 रुपियाँ अरे, साह्रै महँगो भयो यो। अरू के छ? 498, 348। के खानु त आज, के खाने के खाने कन्फ्युज भयो त आज। धेरै चुज गर्ने पनि छैन, के खाने आज, कि बट्टाकै खाने अब।
यो के हो? यो खाइदिउँ क्या 158 को। यही खाइदिउँ आज, जसुकै होस् यो एउटा खाइदिउँ आज 158 को। यो त तल पनि छ क्यारे, तर त्यो नखाने यही खाइदिने आज। गाइस अब यहाँनिर हेर ल, बिलिङको सिस्टम हेर है। यहाँनिर बिलिङको सिस्टम आफैले गर्नुपर्छ। बिलिङ सिस्टम यहाँनिर हेर। すみません、ちょっと教えていただけますか？
袋は
袋いらない。
マジカルカードはね。
ない。
お会計。
OK。
現金カード。
現金。
現金。
現金、はい。
で、小銭ここ、紙ここ。
わかりました。
で、入れたら精算。
あ、わかりました。
あと一枚ちっちゃい。
ここ？
そう。
はい、ありがとうございます。लु भयो, देख्यौ त साथीहरू, बिलिङ गर्ने सिस्टम, बिलिङ गर्ने स्टाइल देख्यौ त। अब यहाँनिर यी सानो सानो फुकुराहरू छ, यसरी तान्ने हो, तानेर यी यसरी यो आफै च्यातिन्छ। अनि यसलाई खोल्ने हो, यसलाई खोलेर यहाँभित्र हाल्ने हो। अब यो पुरै रोड खाली, छेउछेउमा सानो सानो होटलहरू छ, खाजा खाने खाजा घरहरू छ, बारहरू छ, रेस्टुरेन्टहरू छ, यी सानो सानो। टेम्परेचर अफ टुडे अहिले 7 डिग्री भएछ। अघि 8 डिग्री थियो आउने बेलामा, अहिले 7 डिग्री भएछ। 1 डिग्री घटेछ। 1 डिग्री घटेछ भन्नाले 1 डिग्री जाडो बढेछ। यहाँहरू साथीहरू जिदाखान बाइकहरू, यो जिदाखान बाइकहरू चाहिँ जहीँ तहीँ हुन्छन् हो, जहीँ तहीँ हुन्छन्। यहाँनिर विभिन्न किसिमको जुसहरू राखिएको हुन्छ। यहाँ पैसा हालेर टक्क त्यो बटन थिच्ने, कुन जुस खाने हो टक्क त्यही जुस निकाल्ने। यो चाहिँ जापानको सिस्टम हो। जिदाखान बाइकी भनेको जहाँनिर चाहिँ विभिन्न किसिमको जुसहरू राखिएको हुन्छ हो। कोल्ड ड्रिङ्कहरूदेखि लिएर जुसहरूदेखि लिएर सबै कुरा पाइन्छ यहाँनिर। रक्सीहरू पनि पाइन्छ हो, अल्कोहल पनि राखिएको हुन्छ। तर अल्कोहलको चाहिँ त्यो सीमित समय हुन्छ, त्यसमा चाहिँ राति 11 कि 12 बजीसम्म त्यो मात्रै चालु हुन्छ। अनि त्यहाँदेखि चाहिँ त्यो चालु हुँदैन। त्यो अलिकति युवाहरूको प्रोटेक्सनको लागि पनि त्यो अलिकति सेक्योर गरेको छ, अलिक स्ट्रिक्ट गरेको छ। नभए सबै थोक पाइन्छ यहाँ जिदाखान बाइकीमा, कोल्ड ड्रिङ्क्सहरूदेखि लिएर हो, नोमी मनु त सबै पाइयो पाइयो। अनि स्मोकिङ्सहरू पनि पाइन्छ। स्मोकिङ भन्नाले सिगरेटहरू, चुरोटहरू हो, त्यो सबै कुराहरू पाइन्छ। अनि यो चाहिँ एउटा सुविधा छ।
जहीँ तहीँ राखिएको हुन्छ, हर दुई चार पाइलामा राखिएको हुन्छ यो जिदो हानबाइकी चाहिँ। अनि यहाँनिर पानी भनेको फ्री कहीँ पाइँदैन, सबै कुराहरू जिदो हानबाइकीबाटै निकालेर खानुपर्ने हुन्छ। सबै कुराहरू जिदो हानबाइकीबाटै निकालेर अनि पैसा हालेर पैसा तिरेर निकालेर खानुपर्छ। जुस भयो, चाहे नोमिमोनो भयो, के अरे रक्सी भयो, सिगरेट भयो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर पनि जहीँ तहीँ चाहिँ यो पार्किङ गर्न पाइँदैन रहेछ हो। अब यहाँनिर कसैले आएर यहाँनिर अब जीवन निर्वाह गरेको छ होइन, भाडामा बसेको छ भने चाहिँ त्यसले गाडी साडी किन भने चाहिँ त्यो पार्किङ त्यही घरमा दियो भने चाहिँ बेग्लै कुरा हो, त्यो भाडा बस्ने घरमा। नभए यी यसरी यो पार्किङ एरिया हुन्छ। अनि यो पार्किङको रेटहरू लेखेको हुन्छ हो, समय अनुसार यति बजीदेखि यति समय यति यान भनेर लेखेको हुन्छ। अनि त्यही अनुसारले यो गाडी पार्किङ गर्नु परेको हुन्छ यहाँनिर यसरी हो। त्यही अनुसारले यी सबै यो गाडी पार्किङ गरेको छ। यो पनि एउटा व्यवसाय हो। चारैतिर यो टक्क घेरा लाएर जसको पनि जग्गा छ, सम्पत्ति छ हो, टक्क घेरा लाएर यो पार्किङ स्लट बनाएर यी यस्तो मार्कहरू लाएर हो, अलिक यस्तो मार्क लाएर अनि यसरी अलिक फिनिसिङ गरेर अनि टक्क यसरी मिलाएर अनि यो पार्किङ जस्तो हो, यसरी मार्कहरू लाएर यस्तो सेगमेन्ट सेगमेन्ट बनाएर यसरी एउटा यो व्यवसाय, यो पनि एउटा धेरै ठुलो व्यवसाय हो जापानमा चाहिँ। हाम्रो उतातिर त यस्तो व्यवसाय हुँदैन र चल्दैन पनि उतातिर होला सायद हाम्रो, किन भन्दाखेरि हाम्रो त जहीँ तहीँ राख्ने बानी छ, गाडी घोडाहरू जहीँ तहीँ राख्ने बानी छ। अनि कोही यसरी पैसा तिरेर राख्दैनन् पनि अनि चल्दैनन् पनि। यो चाहिँ जापानको सिस्टम हो। यहाँनिर यसबाट पनि मान्छेहरू धेरै इन्कम जेनेरेट गर्छन्। यो पनि एउटा ठुलो व्यवसाय हो यहाँनिर हेर्नु हो भने जापानमा चाहिँ। त्यसो भए ए उता घुमेर आएको, कहाँ जानुभएको? ए म बस्ने यो बी बिल्डिङ है, यो हस्टेल बी। अनि उता यो ए भयो, यो बी भयो, अनि उतापट्टि चाहिँ सी छ उतापट्टि। अब म गएको रुमभित्र। क्यामेरा स्ट्यान्ड मेरो कहाँ गयो? यो मैले खानेकुरा किनेको। अनि मैले के के किनेँ भन्दाखेरि यो मेरो खानेकुरा भयो। अनि मैले सपिङ एउटा प्यान्ट किनेँ हो, यस्तो खालको छ, साइड साइडमा यस्तो छ डिजाइन भएको, अनि यस्तो खालको छ हो। यहाँ माथि यो कम्मरमा चाहिँ यो पेटी जस्तै छ, चेप्टो अलिक यो यस्तो चौडा, अनि पछाडिपट्टि एउटा गोजी छ, पछाडिपट्टि एउटा यस्तो गोजी छ, यस्तो खालको छ है। साइडबाट यस्तो देखिन्छ, क्यामेरै कमी यस्तो खालको छ। एउटा प्यान्ट भयो। अनि योसँग चाहिँ जोडी म्याच हुने यो एउटा मैले सर्ट किनेँ हो। यो सेतो सर्ट हो, अगाडि अलिकति यो प्रिन्टेड छ अनि पछाडि चाहिँ प्लेन छ। यो एउटा किनेँ। यो कतिमा किनेँ भन्दाखेरि यो सर्ट मैले किनेँ, रेट लेखेको छ। यो सर्ट मैले किनेँ, यो 1100मा किनेँ, यो सर्ट 1100मा किनेँ। अनि यो प्यान्ट मैले किनेँ, यो प्यान्ट चाहिँ 1200मा, 1200 र 1100ले गर्दाखेरि 2300, जम्मा 2300मा चाहिँ दुईवटा मैले किनेको हो। अनि त्यति हो आज, अरू त केही किन्न पाइनँ। अनि खानेकुरा चाहिँ मैले यो किने हो। यसमा यो भित्र चाहिँ यहाँनिर चाहिँ यहाँ माथि देखिएको चाहिँ यो यहाँ चित्रमा चाहिँ चाउमिन देखिरहेछ, चाउमिन जस्तै हो, नुडल्स जस्तै देखिरहेछ। अनि एउटा मसला देखिरहेछ, एउटा यसभित्र मसला छ भन्ने देखिरहेछ। अनि अब यसलाई चाहिँ कसरी खाने भन्दाखेरि अब तातो पानी तताउने, यो चाहिँ रेडिमेडै हो, यो हाफ हाफ रेडिमेड हो अलमोस्ट। अनि यसलाई चाहिँ अब यो पानी तताउने, पानी तताएर अब म पानी तताउँछु, पानी तताएर अनि यसलाई यसरी खोल्छु। माथिको प्लास्टिक यसरी उक्काइदिने, अनि माथिको प्लास्टिक यसरी उक्काएर अनि पानी तताएर चाहिँ, पानी तताएर यता साइडबाट यता यो साइडबाट यसरी तान्ने, तानेपछि यहाँ यो मसला, यो भित्रको मसला निकालिदिने। यो भित्रको मसला हो, मसला यसरी निकालिदिने, निकालेर राखेर अनि यसरी खोलिदिने। यहाँभित्र चाहिँ नुडल्सहरू छ हो, अलिकति मात्रै खोल्ने अहिले चाहिँ। अनि अब पानी तताउने, पानी तताएर यहाँ हाल्ने, हालेर एकछिन छोडिदिने 10-15 मिनट। अनि यो फिजिसकेपछि अनि पानी पनि यत्तिको ठिक्क यो डुब्ने गरी हाल्नुपर्छ, जति त्यहाँनिर नुडल्स छ त्यो ठिक्क डुब्ने गरी हालेर तातो पानी अनि 10-15 मिनटसम्म छोडिदिने फिज्नको लागि। अनि फिजिसकेपछि यो मसला टक्क हाल्ने, हालेर अनि घोलेर यसो खाने, चपस्टिकले खाने। मैले त चपस्टिक ल्याउनै बिर्सेछु। पानी तताउँछु म एकछिन ल। टक्क यहाँ राख्छु हो। पानी मैले यहाँ प्यानमा तताइसकेँ हो। प्यानमा मैले पानी मजाले उमालिसकेँ। अब यो पानी तातिसक्यो नि होइन, यो तातिसकेपछि अनि यो टक्क यो पानी यहाँनिर यसरी अलिकति खोलेर हो, यहाँ देख्दैछ नि यो भित्र नुडल्सहरू, यसो खोलेर अनि त्यो तातो पानी टक्क त्यहाँनिर हालिदिने। यो तातो पानी यहाँनिर टक्क त्यो नुडल्सहरू डुब्ने गरी हालिदिने हो फिजिनलाई। यस्तो यो टक्क यो अब अलिकति यस्तै टक्क यो डुब्ने गरी हालिदियो होइन, यसरी हालिदिइसकेपछि अनि एकछिन पछाडि त्यो फिजिसकेपछि अब यो यस्तै यो अझै अलिकति हालिदिन्छु। अब यो डुबिसक्यो नि, अब यो नुडल्स यो पुरै डुबिसक्यो नि तातो पानीमा होइन। अब त्यसलाई यसरी एकछिन यसरी बन्द गरिदिने, एकछिन यसरी बन्द गरिदिने अनि 10 मिनटको लागि छोडिदिने, 5-10 मिनटको लागि छोडिदिने। एकछिन होस्, अब त्यो 5-10 मिनट एकछिन। गाइस यहाँ हेर, यो फिजिसक्यो पुरा हो, यो फिजिसक्यो पुरा होइन। अनि अब यो फिजिसक्यो नि होइन, अब यताबाट खोल्ने, यताबाट यसरी खोलेर यताबाट खोल्यो भने यसरी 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 धेरैवटा होल पारेको हुन्छ हो। अनि यो होल किन पारेको हुन्छ भन्दाखेरि अब यो फिजिसकेपछि जुन बाँकी रहेको पानी हुन्छ नि, यो बाँकी रहेको पानी यसरी चुहाउनलाई हो, यसरी चुहाउनलाई चाहिँ त्यो होल पारिएको हुन्छ नि। यसरी खोलेर यताबाट यसरी यो चुहाउने, यो पुरा पानी त्यो यसरी चुहाइसकेपछि अनि त्यस पछाडि अब यो पुरै खोल्दा हुन्छ हो। अनि यो पुरै यसरी खोलिदिने, खोलिदिने यसरी। खोलिसकेपछि यो फिजिसकेको कुरा हो। यसभित्र यो भेजिटेबल पनि हुन्छ अलिअलि, पत्ताकोपीहरू भयो होइन, अनि यो गाजरको सलाडहरू छ हो। अनि सबै फिजिसक्यो। अब यो चाहिँ, अब यो मसला चाहिँ काटेर हाल्ने, यो मसला काटेर हाल्ने। मसला यसरी, मसला सस जस्तै छ हो, सोया सस जस्तै छ, तर यसमा धेरै कुराहरू यहाँ मिक्स हुन्छ यो मसलामा चाहिँ। अनि यो यसरी यो मसला हालिसके पछाडि अनि त्यस पछाडि मसला हाल्ने नि होइन, यो मसला हालिसकेपछि अनि यो चपस्टिकले यसरी यो सबै यो सान्ने, मुछिदिने यो पुरै हो। यसरी यसरी मुछेर पुरै। सबै यो कलरफुल भयो नि। यो कलरफुल भइसकेपछि अब यो रेडी भइसक्यो, अब खाँदा हुन्छ। अनि यसरी खाने। भित्रै गएर खाने। अब यसलाई खाँदा हुन्छ, रेडी भइसक्यो। यो समात्ने, यसरी उठाउने अनि यसरी खाने। मिठै रहेछ। Japanese style.
यो चाहिँ छिटो र छडितो। सक्यो।